उहाँ पनि हुनुहुन्छ पहिचानवादी योद्धा प्रेम दिप लिम्बूजी हुनुहुन्छ। आज उहाँको पनि अभियान चलिरहेको छ होइन। उहाँको काम, उहाँलाई के भन्न चाहनुहुन्छ, उहाँ कस्तो मान्छे हो, के भन्न चाहनुहुन्छ?
प्रेम दिप भाइ त अब उहाँ त भाइ नै हुन् होइन। उहाँलाई त मैले उहाँको हितको लागि मैले धेरै कुरा गरेँ। उहाँ त एउटा पढालेखाको मान्छे, राजनीति पनि बुझेको मान्छे। तर मैले उहाँलाई के भने भने तपाईँ यसरी नजानुहोस्, तपाईँको महत्त्वाकाङ्क्षा ठिक छैन।
हर्क साम्पाङजी र सञ्जिता धमाल अहिले चाहिँ सामाजिक सञ्जाल निकै नै तातिएको छ। अब हजुर पनि एउटा इङ्ग्लिस एउटा शिक्षक, त्यही पनि हजुर इङ्ग्लिस विषय हेर्नुहुन्थ्यो होइन। यो I have a many proof भन्ने विषय पनि निकै सामाजिक सञ्जालमा आयो होइन। अब यो थोरै यता पनि हेरिदिनु होला, यो I have a many proof ठ्याक्कै दर्शकलाई भनिदिनु, यो मिल्दो छन् अथवा छैनन्?
अनि वाक्य रचना त बेठिक हो ग्रामेटिकल्ली होइन, तर त्योभन्दा पनि नि सञ्जिता बहिनीको एउटा पत्रकार पनि हुन् भन्ने मैले बुझ्छु होइन, बुझेको छु। एउटा पत्रकारले निभाउने भूमिका ठिक छ, उहाँले अब के के काम कहाँ कहाँ चाहिँ गलत भएको छ त्यो हेर्नुपर्छ जसैले पनि। यो बहिनी कुनै न कुनै पार्टीहरूबाट परिचालित हुन्।
पहिचानवादी योद्धा हुनुहुन्छ कुमारजी होइन, उहाँलाई त मजाले चिन्नुहुन्छ होला होइन। उहाँले पनि जनतालाई धेरै अल्मलायो भन्ने खालको आरोप त आइ नै रहन्छ, के भन्न चाहनुहुन्छ उहाँलाई? दर्शकवृन्द, यति बेला हामी सिधा सवालको जवाफ कार्यक्रममा छौँ र हामीसँग हुनुहुन्छ पहिचानवादी नेता र केही दिन अगाडि भएको इलाम क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनमा आउनुभएका उम्मेदवारी, सँगसँगै उहाँ एउटा शिक्षक, लामो समयमा सम्म शिक्षक पेसामा केही योगदानहरू पनि दिनुभएका एक व्यक्ति हुनुहुन्छ र उहाँ हुनुहुन्छ डकेन्द्र सिङ थेगिम। नमस्कार दाइ, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि त्यतिकै हो, अब चुनाव गरियो, त्यसको समीक्षाहरू गरियो, त्यसपछि मतदाता भेटघाट गरिसकेर अब यो बर्खा सिजनमा चाहिँ अब त्यतिकै बसिरहेछ।
हजुर,
साथीभाइसँग भेटाघाटा, त्यस्तै बौद्धिक मित्रहरूसँग, पहिचानवादी साथी, राजनीति गर्ने राजनेताजीहरूसँग चाहिँ भेटघाट भइरहेछ।
जस्तै उपनिर्वाचनपछि डकेन्द्र सिङ थेगिमज्यू चाहिँ हराउनु भयो भन्छ नि।
होइन, म हराएको छुइनँ, आफ्नो कार्यक्षेत्रमै म व्यस्त छु। बिचमा म काठमाडौँ पनि गएँ, काठमाडौँमा पनि केही पहिचानवादी साथीहरूसँग आपसी जमघट अनि केही मिडियाहरूसँग पनि फेस गरेर भर्खरै आइपुगेको हुँ।
जस्तै कि अब क्षेत्र नम्बर 2 मा अब हार भनेरै अलि हार्नुभयो अथवा हारको स्वीकार, हार चाहिँ उहाँ चाहिँ पराजय भन्ने खालको कुरोमा अब यो हारलाई कसरी तपाईँले लिनुभएको छ?
अब यो हारभन्दा पनि यसलाई चाहिँ मैले विजय नै गरेको भन्ने हिसाबमा मैले लिएको छु। किनभने म अथवा यो पहिचानवादी उम्मेदवारले कसरी भिडेको छ भन्ने कुरा सारा जनताले बुझेका छन् कि 70-75 वर्ष अघिदेखि स्थापित भएका राजनीतिक पार्टीहरू, पटक पटक सत्तामा पुगेका राजनीतिक पार्टीहरू, जसको सङ्गठन असाध्यै राम्रो भएका पार्टीहरूसँग, साधन र स्रोतले सम्पन्न पार्टीहरूसँगको विरुद्धमा मैले लडेको हुँ। र मेरो उम्मेदवारी पनि अलिक ढिलो ढिलै निश्चित गरियो र प्रचार प्रसार पनि 10-12 दिनमा 42वटा वार्ड मेरो चाहिँ इलाम क्षेत्र नम्बर 2 मा पर्छ। 12 दिनमा 42वटा वार्ड मैले घुम्न पनि सकिनँ। तथापि जुन एउटा मत 11,500-12 हजारको बिचमा आएको छ, त्यो मत चाहिँ सबैले राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलबाट नै सम्मानजनक, यसलाई हारभन्दा पनि जितको संज्ञा दिएका छन्। गणितीय हिसाबमा हार हो, तर पनि यसलाई हामीले चाहिँ राम्रो सम्मानजनक मत प्राप्त गरेको भनेर मूल्याङ्कन गरेका छौँ।
मूल्याङ्कन गर्नु भएको छ। जस्तै कि डकेन्द्र सिङ थेगिमज्यूलाई चाहिँ भएको सबै घटकले साथ दिए त्यही पनि हारे भनेर भन्छन्, कि यो सबै घटकले साथ नदिएर चाहिँ हार्नु भएको हो अथवा के हो?
यो चाहिँ के छ भने अब यो मेरो चुनावी अनुभवमा जतिखेर प्रचार प्रसारमा हामी होम्यौँ, राम्रो किसिमले नै हाम्रो सबै घटकहरूको साथ र सहयोग थियो। तर कस्तो रहेछ भने कतिपय घटकका साथीहरू चाहिँ त्यति राम्रो ध्यान दिएर नगरेको होइन, कता कता अब त्यति स्फूर्तसँगले चाहिँ नलागेको पनि पाइयो। तर पनि नैतिक रूपमा राम्रो साथ सहयोग र समर्थन मैले प्राप्त गरेँ। घटकहरूबाट त त्यस्तो खासै बेइमानीपूर्ण कामहरू भएन।
तर एउटा घटकबाट 500 जनाले अथवा 500 जना माथिले मात्रै मत लगाएको भए पनि आज उहाँ जित्नुहुन्थ्यो भन्ने चाहिँ छ। साथ चाहिँ नदिएकै हो अथवा दिएर पनि तपाईँले हार्नु भएको, यसलाई चाहिँ कसरी लिनुभएको छ?
त्यो चाहिँ यस्तो छ, अब हामीले भन्न चाहिँ 41 घटकको साझा उम्मेदवार भन्यौँ, तर घटकहरू कसरी 41 घटक भनेको छ त्यो हामीले चाहिँ नि हाम्रा विरोधीहरूलाई एउटा त्यो हात्तीको देखाउने दारा देखाएको मात्रै हो। त्यो घटकहरू पनि साना साना त्यो भातृ सङ्गठनहरू समेत जोडेर, कुनै एउटा मूल सङ्गठनको भातृ सङ्गठनहरू जोडेर, जस्तो किराँत राई आयोखा सिङ्गो लाग्यो तर उसका भातृ सङ्गठनहरू 5-7 वटा छन्, किराँत याक्थुम चुम्लुङ छ, त्यसको चाहिँ भातृ सङ्गठनहरू छ, हो त्यस्ता भातृ सङ्गठनहरूसँग जोडेर 41 घटक पुग्या हो।
ए हो।
र त्यस हिसाब किताबमा 500 मात्रै भएको भए पनि धेरै मत आउँथ्यो भन्ने त्यो एउटा हिसाब थियो। तर त्यो हिसाब सामान्य त्यो राम्रो हिसाब हो, तर हाम्रो वास्तविक रूपमा घटक चाहिँ त्यसरी हिसाब गरेर धेरै देखिएको मात्रै हो।
जस्तै कि 41 घटक त भन्नुभयो, यता बालेन र हर्क गरेर त धेरै माथि नै पुग्यो घटकहरू भन्ने कुरा पनि आएको थियो।
पछिल्लो समयमा त बालेन हर्कजीहरू आउनुभयो, अब त्यसपछि डाक्टर बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टी पनि हामीसँगै हुनुहुन्थ्यो होइन। तर अब उहाँहरूसँग अब समाजवादी पार्टीसँग त खासै त्यत्रो मान्छे अब त्यस्तो जनता रहेनछन् होइन। अब भर्खरै स्थापित भएको बाबुराम भट्टराईजीले अब उहाँ नैतिक समर्थन पाए, त्यो पनि राम्रो कुरा हो। बालेनजीको जति छन् त्यो त अब कस्तो भने उहाँ चाहिँ अब धरानको व्यक्ति हुनुभयो, इलाममा खासै त्यस्तो ठुलो उहाँको चाहिँ आफ्नो मान्छेहरू नभएको, अब उहाँ त स्वतन्त्र व्यक्तित्व हुनुहुन्छ, अनि सामान्य उहाँको चाहिँ फलोवर्सहरू फ्यानहरूले मलाई मतदान गर्नुभएको त्यस हिसाबमा मात्र हो। त्यति धेरै इलाम जिल्लामा उहाँको त्यस्तो मत चाहिँ रहेन। तर पनि एज ए होलमा चाहिँ उहाँको सहयोग चाहिँ एकदमै उपलब्धिपूर्ण रह्यो। किनभने हर्क साङपाङले समर्थन गरेको व्यक्ति भन्नेसम्म चाहिँ गयो, त्यसबाट पनि मत चाहिँ केही चाहिँ आएको हो।
जस्तै चुनावी माहौलमा केही पहिचानवादी साथीहरूले पनि भन्ने गर्थे, डकेन्द्र सिङ थेगिम चाहिँ एमालेको मान्छे, नक्कली पहिचानवादी भन्ने खालको कुराहरू आउँथ्यो। तपाईँ के जवाब दिनुहुन्छ यी भन्ने व्यक्तिहरूलाई, अथवा के नक्कली हुन् त?
मान्छेले भन्न त अब जे पनि भन्छन् विरुद्धमा विरोधीहरूले होइन, नक्कली भएको भए यत्रो अब यो पहिचानको आन्दोलनमा कसरी म होमिएर जान्थेँ। मेरो वास्तविक रूपमा म पहिला एमाले नै हो, तर एमालेलाई यसरी मैले हेरेको थिएँ कि एमाले पार्टी भनेको चाहिँ यो मुलुकको शोषित, उत्पीडित, अल्पसङ्ख्यक, मधेसी, दलित वर्ग लगायतका सारा नागरिकहरूको हित गर्ने, आदिवासी जनजातिहरूको हित गर्ने आदिवासी मैत्री पार्टी होला भन्ने मलाई लागेको थियो। यसले आदिवासीको हक अधिकार, दलित उत्पीडितहरूको, लोपोन्मुख जातिहरूको हक अधिकारलाई संरक्षण गर्छ भन्ने मलाई लागेको थियो। जब 2070 सालमा अथवा पहिलो संविधान सभा विघटन भयो, त्यो पहिलो संविधान सभाको खेसरा हेर्दाखेरि, मस्यौदा हेर्दाखेरि असाध्यै राम्रो संविधान आउँथ्यो। हामी यो देशका सबै नागरिकहरूलाई त्यसले असाध्यै राम्ररी सम्बोधन गर्थ्यो, समावेश गरियो। तर नेकपा एमाले नै त्यस्तो पार्टी भइदियो। त्यो बेला नेकपा एमाले संविधान सभा अध्यक्ष पनि एमालेकै मान्छे, अब एमालेकै अध्यक्ष केपी ओलीजीले बहुतै नराम्रो भूमिका खेलिदिनु भयो, जसले गर्दाखेरि त्यो असाध्यै राम्रो संविधान जो मैले अघि पनि भने, आदिवासी मैत्री, दलित मैत्री, उत्पीडित मैत्री, लोपोन्मुख जाति मैत्री, मधेस मैत्री किसिमको त्यो जब त्यो चाहिँ विघटन गरियो, त्यसपछि मैले अब यो नेकपा एमालेबाट यो देशका आम नागरिकहरूको मुक्ति नहुने रहेछ, अब यसबाट सम्भव नहुने रहेछ भन्ने ठानेपछि अशोकजीहरूले जुन बेला त्यतिखेर अशोकजीहरूले पनि छोडेर अशोकजी जस्तो व्यक्तित्व जो चाहिँ वरीयताको क्रममा चाहिँ ओलीभन्दा पछाडि दोस्रो वरीयतामा हुनुहुन्थ्यो, उहाँले पनि त्यो बेला नै छोड्नुभयो। त्यतिखेर मैले पनि अब यसबाट हुँदैन भनेपछि मैले पनि त्यो बेला नै त्यागेको र पिएम हो म, पर्मानेन्ट मेम्बर। अब टिचर भएको हैसियतले त्यस्तो खासै ठुलो जिम्मेवारी त नभए पनि इलामको क्षेत्र नम्बर 2 मा 25-25 वर्षसम्म चाहिँ नेकपा एमालेका उपनेता अहिले त स्वर्गीय सुभाष चन्द्र नेम्बाङजीलाई पठाउने मूल खम्बाको रूपमा मैले भूमिका निर्वाह गरेकै हो, मैले गरेकै हो, मैले सुरुदेखि उहाँलाई सहयोग गरेको हो। तर त्यस्तो भइसके पछाडि मेरो गुनासो रह्यो। मैले त्यो बेलादेखि नै पार्टी परित्याग गरेँ। मलाई पार्टीले कारवाहीसम्म पनि गरेन, मलाई पार्टीले कारवाही गरोस् भने, तर अन्तिममा पनि पार्टीले मलाई कारवाही गरेन। तर धेरै तपाईँले जे अहिले जुन कुरा उठाउनु भयो नि, नक्कली यो अहिलेसम्म पनि यो एमालेकै उम्मेदवार छ भनेपछि मैले प्रेस मिट गरेर ल है यो कारणले चाहिँ नि यो एमाले चाहिँ देशको जनताको हितको लागि काम नगर्ने पार्टी हो र मैले यो परित्याग गरेर म चाहिँ पहिचानको चाहिँ आन्दोलनमा होमिएर म अहिले पहिचानको उम्मेदवार बन्न लागेको भनेर चाहिँ
जस्तै पहिचानको कुरा गरिरहँदा पहिचानको मुद्दामा, पहिचानको आन्दोलनमा सबैभन्दा केपी शर्मा ओलीज्यूले चाहिँ यसलाई चाहिँ नामेट पार्न गरे, यो भूगोल इतिहासलाई चाहिँ नामेट गर्न खोजे र पहिचानको विषय कुरालाई दमन गर्न खोजे भन्ने चाहिँ अलिकति अभिव्यक्ति पहिचानवादी साथीहरूबाट आउँछ। के हो, साँच्चै के हो?
हो नि। त्यो त त्यही मैले अघि एउटा कारण त भनिहालेँ नि होइन।
त्यसो भए अब आजको विषयमा प्रधानमन्त्री उहाँ हुनुहुन्छ केपी शर्मा ओली, अब आजको प्रधानमन्त्री, अब यो देशको अब तपाईँहरूको यो पहिचानको आन्दोलन त तितर बितर हुने भएन र अब त झन्।
जस्तो हेर्नुहोस्, यो चाहिँ कस्तो भने यो कहीँ नभएको हाँडी गाउँको जात्रा। संसारमा कुनै पनि मुलुकमा त्यस्तो सरकार बनेको छैन जुन फर्स्ट पार्टी र सेकेन्ड पार्टी हुन्छ। फर्स्ट पार्टी जहिले पनि सरकार बनाउँछ, सेकेन्ड पार्टी जहिले पनि प्रमुख प्रतिपक्षी दलको रूपमा रहन्छ र त्यसले मात्रै देशको हित गर्छ र जनताको हित गर्छ। तर यहाँ चाहिँ के छ भने फर्स्ट पार्टी र सेकेन्ड पार्टी, त्यो पनि तपाईँ हामीले सञ्जालमा बुझेका छौँ, यो किन दुईवटा पार्टी चाहिँ सम्मिश्रण भयो त र यो चाहिँ सरकार बनाए त भन्ने कुरा यिनीहरूको चाहिँ बालनजीले लेख्नुभयो जस्तै काले काले मिलेर खाउँ भाले, भ्रष्टाचारका फाइलहरू, उनीहरूले चाहिँ भूमाफिया गरेका फाइलहरू चाहिँ जब यो भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी काण्डका फाइलहरू जब खोलिन थाले र त्यसमा चाहिँ बेचन झालाई पक्राउ गरियो, त्यसपछि तत्कालै चाहिँ भुटानी शरणार्थी काण्डमा अब देशकै शक्तिशाली भनौँ होइन, शेरबहादुर देउबा पूर्व प्रधानमन्त्रीको श्रीमती अहिले परराष्ट्र मन्त्री भएर उहाँ बस्नु भएको छ, राज गर्नु भएको छ, उहाँ पक्रिने सम्भावना थियो। केपी ओलीकै के अरे निजी सचिव राजेश शाक्य पक्राउने सम्भावना भएपछि रातारात यिनीहरूले चाहिँ मिले र यिनीहरूले चाहिँ अब यो सरकार ढलेन भने, यो प्रचण्डको सरकार ढलेन भने, गृहमन्त्रीमा चाहिँ के अरे रवि लामिछाने नै तुरन्त हटाइएन भने अब हाम्रो यहाँ बर्बाद हुन्छ भनेर यिनीहरूले चाहिँ त्यस हिसाब किताबमा फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर अहिले सरकार गठन गरे। अब देश, मलाई लाग्छ अब देश अन्ध्यारो सुरुङमा गयो। यसले जनताको हित गर्दैन। यिनीहरूले के अरे बजेट बनाउँछ आफ्नो आफ्नो कहाँ कहाँ हुने, अनि अब त्यसमा चाहिँ अब यिनीहरूको सधैँ फिक्सिङ नै भइराखेको देखिन्छ होइन। आफ्नो मान्छेलाई कता के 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 योजनाहरू बनाउने अनि देश लुट्ने, त्यहाँभन्दा यिनीहरूले माथि काम गर्दैन। लामो समयसम्म हेरिसक्यो, अब यहाँभन्दा माथि अब देश उठ्दैन, झन् देशको स्थिति अब खराब हुन्छ।
अब देशको अवस्था त अँध्यारो त भनिहाल्नुभयो, अब तपाईँहरूको लामो समय 20औं वर्षको पहिचानको आन्दोलन पनि तितर बितर हुने हो कि अथवा तपाईँहरूको के हुने भयो त? अब के छ तपाईँहरूको?
अब हाम्रो पहिचानको आन्दोलन अब चाहिँ अझ बढी सशक्त भएर आउँछ, किनभने यिनीहरूले जो अहिले यो सरकार गठन भएको छ, यो सरकार गठन एक त आफू धरपकडमा पर्ने, आफू चाहिँ जेल जानुपर्ने स्थिति हो। अर्को कुरा यो नयाँ सरकार भनौँ होइन, यो नयाँ सरकार चाहिँ हाम्रो पहिचानको यसपालि उम्मेदवारीको नतिजा पनि एउटा हो। अब इलाम जिल्लाको क्षेत्र नम्बर 2 मा पो 11,000, 11,500, 12,000 मत हो त। क्षेत्र नम्बर 1 मा पनि त्यत्तिकै छ, पाँचथरमा त्यत्तिकै होला, ताप्लेजुङमा त्यत्तिकै होला, 14 जिल्लामा हाम्रो मत छ। 14 जिल्ला हामीले चाहिँ 2079 साल फागुन 17 गतेदेखि जुन दिन कोशी घोषणा भयो, कोशी घोषणा भएदेखि हामी त सशक्त लागिरहेछौँ। यसो भएपछि त भोलिको दिनमा त्यहाँ पहिचानको आन्दोलन गर्ने अब यहाँ सशक्त भइसकेपछि भोलि त हामीलाई विस्थापित गर्छन् भन्ने हैसियतबाट नै यिनीहरूले चाहिँ अहिले यिनीहरूको संविधान संशोधनको के अरे पनि यिनीहरूको चाहिँ एउटा बहाना गरिएको छ। र यिनीहरूको यति आपराधिक मनसाय छ कि यहाँको आदिवासी जनजाति र यहाँको मधेसी उत्पीडित शोषित जो छौँ तिनीहरूलाई चाहिँ पुरै सिद्ध्याउने हिसाब किताबको खेलबाट यिनीहरू चाहिँ सरकारमा गएको बुझिन्छ।
त्यसो भने अब तपाईँहरूको पहिचानको आन्दोलन चाहिँ के हुन्छ त?
त्यसले
अब मोडालिटी, पहिचानको आन्दोलनको मोडालिटी कता जान्छ अब?
हाम्रो पहिचानको मोडालिटी हाम्रो बन्दैछ होइन। यो मङ्सिर 2 गते त विराटनगरमा लाखौँको सङ्ख्यामा एकपटक आन्दोलनमा उत्रिने भनेका छौँ होइन।
मङ्सिर 2 गते।
मङ्सिर 2 गते, यही मङ्सिर 2 गते। अब यसभन्दा अगाडि विभिन्न ठाउँमा 14 जिल्लामा सङ्गठन गर्ने कामहरू गर्ने भनेको छ, त्यो जिम्मा मैले पाएको छु।
ए भनेपछि अब सङ्गठन विस्तार पनि गर्दै हुनुहुन्छ।
सङ्गठन विस्तार गर्छौँ, तर कुनै एउटा पार्टीको नाम नभएर सङ्घर्ष, यो जुन हाम्रो प्रदेश नम्बर 1 संयुक्त सङ्घर्ष समिति छ, त्यो सङ्घर्ष समिति सबै जिल्लाहरूले चाहिँ कम्तीमा पनि एकपटक उम्मेदवार हाम्रो जिल्लामा आइदियोस् भन्ने धेरै साथीहरूको चाहिँ माग पनि रहेको छ। हामी जिल्ला जिल्लामा जान्छौँ त जिल्लामा जाँदाखेरि हरेक जिल्लामा हरेक गाउँपालिका नगरपालिकाबाट प्रतिनिधित्व हुने गरी हामी बोलाउँछौँ, उहाँलाई प्रशिक्षण पनि दिन्छौँ। पहिचानको आन्दोलनको बारेमा पनि हामीले जति कुरा बुझाउनु पर्ने हो त्यो बुझाउन समय पनि हामीले नपाएको अवस्था छ। हामीले आन्दोलन त गऱ्यौँ, तर के हो पहिचान त्यो विषयमा हामीले राम्रोसँग सन्देश दिन सकेका छैनौँ। र पहिचानको आन्दोलनलाई एउटा जातीय राजनीति भन्ने पनि हाम्रा विरोधीहरूले त्यस्तो किसिमको एउटा भाष्य निर्माण गरिदिएका छन्। हो, त्यसलाई पनि हामीले चिर्दै यो पहिचानको आन्दोलन यहाँको आदिवासी जनजाति मधेसी राई लिम्बू मगर गुरुङको मात्रै होइन है, यो भनेको हामी सबै यो देशमा बसोबास गर्ने सबै जात जाति क्षेत्री बाहुनदेखि लिएर हामी के के छौँ यहाँ सबैको चाहिँ नि पहिचानको चाहिँ नि सम्मान गर्ने, त्यसलाई चाहिँ हामीले चाहिँ एकले अर्कालाई चाहिँ एउटा सहअस्तित्वको भावनासँग पनि अगाडि बढ्ने र त्यो सिद्धान्त नै हाम्रो पहिचानको आन्दोलन र पहिचान हो भनेर हामीले बुझाउनु छ।
जस्तै कि अब 20औं वर्षदेखि तपाईँहरू सडक आन्दोलनमा गर्नुभयो, धेरैजनाले चाहिँ ज्यान पनि गुमाए, आज पनि ती ज्यान गुमाउनेहरूले मुक्ति पाएको छैनन् भन्दै फेरि पनि आन्दोलनमा उत्रिएको छ। अब सङ्गठन विस्तारमा डकेन्द्र सिङ थेगिम लाग्नुहुन्छ, अब सम्भावना चाहिँ देख्नुहुन्छ, सम्भव छ?
अहिलेको यो अवस्थामा हामीले हुन त यसभन्दा अगाडि पनि यो फागुन 17 गते जुन यो कोशी प्रदेश नाम घोषणा गरे त्योभन्दा अगाडि पनि आन्दोलनहरू त भएको हो, तर पनि ठ्याक्कै एक्ज्याक्टली पहिचान भनेर हामीले आन्दोलन गरेको छैन। मात्रै आदिवासीहरूको हक अधिकार, यहाँ जनजातिहरूको हक अधिकार यस्ता भाष्यहरूबाट मात्रै गरियो। तर अहिले चाहिँ वास्तविक रूपमा पहिचान के हो त भन्दाखेरि यो चाहिँ भाषासँग पनि सम्बन्धित छ है, धर्मसँग पनि सम्बन्धित छ, संस्कृति संस्कारसँग पनि सम्बन्धित छ। त्यसो हुनाले हाम्रो पुर्खाहरूको सभ्यता, भाषा, संस्कृति र संस्कार हामीले जबसम्म यो आन्दोलनलाई उचाइमा पुर्याउँदैनौँ, हामी सत्तामा पुग्दैनौँ र विभिन्न क्षेत्रमा हाम्रो सहभागिता बन्न सक्दैन, तबसम्म हामीले हाम्रो पहिचान र अस्तित्व जोगाउन सक्दैनौँ भन्ने हिसाबमा अहिले चाहिँ मनोवैज्ञानिक ढङ्गले चाहिँ जनताको मनमा पुगेको छ।
घरिघरि भन्छन् डकेन्द्र सिङ थेगिमले अझै पनि अल्मलाउँदैछन् है, कोशी नाम खारेज गरेपछि के नाम राख्ने भन्ने नै अझै पनि उहाँमा एउटा एक किसिमको चाहिँ त्यो आएको छैन, त्यो नाम के राख्ने भन्ने नै उहाँलाई मनस्थिति छैन भन्ने खालको आउँछ, सुन्नुभयो होला होइन? यो पनि भनिदिनुहोस्, स्पष्ट पारिदिनुहोस् आज ती भन्ने व्यक्तिहरूलाई।
अनि यो डकेन्द्र सिंहले मात्रै नामाङ्कन गरेर हुने होइन, यसमा त हामी अघि भनौँ नि सानातिना 41 घटक छौँ। यो सबै 41 घटकको सर्वसम्मतिबाट के नाम हुन्छ त्यो राख्ने हो। त्यो त हामी लगभग लगभग तयारी अवस्थामै छौँ। यो हाम्रो पहिचानको आन्दोलनबाट यो कोशीको नामलाई पुनर्नामाङ्कन गर्ने जब सरकारसँग सहमति हुन्छ, सहमति भएको छोटो समयमा हामी यो नाम भनेर हामी सहमतिमा पुग्ने स्थितिमा छौँ।
जस्तै कि कोशी नाम राख्दाखेरि त त्यही घटकभित्रकै साथीहरू थिए पनि भन्छ नि त, घटकभित्रको कोही थिएन त?
घटकभित्रका केही थिए, तर त्यो घटक, अब घटक त हामीसँग केन्द्रीय लेभलमा नभए तापनि जिल्ला र प्रदेश लेभलका माओवादीहरू पनि त पहिचानवादी नै हुने त। तर अन्ततोगत इन्द्र आङबोजी जो चाहिँ संसदीय दलको नेता हुनुहुन्थ्यो, उहाँले बिगार्नुभयो, त्यहाँबाट पनि बिग्रियो। अब अरू पनि थिए, जस्तो अब हाम्रो जो छ नेकपा एकीकृत राजेन्द्रजीले नेतृत्व गर्नुभएको, उहाँले त अब कोशीमा त विरुद्धमा हाल्नुभयो नि। एकजना हुनुहुन्थ्यो जनता समाजवादी पार्टीको बहिनी, उहाँले चाहिँ खोइ के कारणले मत चाहिँ हाल्न पाउनु भएन, दिनु भएन। तर उहाँले मत दिनु पाउनु भएको भए तापनि कोशीमा मत हाल्नुहुन्न थियो।
ठिक छ दर्शक पनि, यति बेला हामी सिधा सवालको जवाफ कार्यक्रममा छौँ र हामीसँग हुनुहुन्छ पहिचानवादी नेता डकेन्द्र सिङ थेगिम। र यति बेला हामी अर्को एउटा प्रसङ्गमा जानेछौँ, जुन प्रसङ्ग कतिपय व्याख्या गरेर भन्नुपर्ने हुन्छ भने कतिपय व्याख्या नगरी गर्नुपर्ने हुन्छ। र पहिलो प्रसङ्गमा हामी छिर्नेछौँ र पहिलो प्रसङ्ग रहेको छ, पहिला डकेन्द्र सिङ थेगिमज्यूको घर इलाम, आज झापा दमक बस्नुहुन्छ है। अब यहाँ यतापट्टि हेरौँ, इलाम र दमक यो दुई मध्ये एक छान्नु पर्यो भने ठाउँ
म त इलामै हो,
हो, झापा दमक बसे पनि इलामै किन
इलामै हो। दमक चाहिँ अब सबै ठाउँबाट एउटा केन्द्र पनि पर्यो। अब यो अलिकति मेरो यो विभिन्न सङ्घ संस्थामा पनि आबद्ध भएकोले दमक रहने मेरो चाहिँ अब खास स्थिति हो।
भनेपछि इलामै छान्नुहुन्छ, जन्मथलो पनि हजुरको इलामै।
म इलामै छान्छु, इलामै हो।
ठिक छ, हामी अर्को प्रसङ्गमा जाउँ र अर्को प्रसङ्गमा रहेको छ हाम्रो तीन मेयर साहबहरू हुनुहुन्छ, अहिलेको देशको मेयर, चर्चित मेयर र आम जनताले मन पराउनु भएको गोपाल हमाल, हर्क साम्पाङजी र बालेन शाहजी। यी तीन मेयरमध्ये एउटा मेयरको नाम लिनु पर्यो भने
उहाँहरूको कार्य सम्पादनको आधारमा कसैलाई पनि तलमाथि भन्न मिल्दैन, त्यो अन्याय हुन्छ। त्यसले गर्दाखेरि उहाँहरू तिनैजना एकदमै यो राष्ट्रको लागि, यो देशको लागि गहनाकै रूपमा अहिले उहाँहरू हुनुहुन्छ र उहाँहरू तिनैजना बराबर कार्य सम्पादनको हिसाबमा मूल्याङ्कन गर्नुपर्छ।
होइन, एउटै मात्रै आज डकेन्द्र सिङ थेगिमजीले यो सिधा सवालको जवाफमा छान्नु पर्यो भने, छान्नु पर्दा
अहिले छान्नु पर्यो भने अब गोपाल हमालजी चाहिँ त्यति सञ्जालमा पनि म देख्दिनँ, तर उहाँहरूको पनि कार्य सम्पादन असाध्यै राम्रो भन्ने सुनिन्छ। स्वभावैले बालेनजी चाहिँ कम बोल्नुहुन्छ, धेरै राम्रो कामहरू गर्नुहुन्छ। त्यसले गर्दाखेरि बालेन अलिक चाहिँ अब ऱ्याङ्किङ गर्दाखेरि बालेनलाई एक नम्बरमा राख्नुपर्छ भन्ने मलाई लाग्छ।
बालेनजी एक नम्बरमा।
बालेनजी एक नम्बरमा राख्नुपर्छ।
ठिक छ, हामी अर्को प्रसङ्गमा जाउँ र अर्को प्रसङ्गमा हुनुहुन्छ हाम्रो चार प्रधानमन्त्री हुनुहुन्छ, केपी शर्मा ओलीज्यू, माधव कुमार नेपाल, शेरबहादुर देउपा, प्रचण्डजी। अब व्याख्या नै नगरी एउटा प्रधानमन्त्रीको नाम लिनु पर्यो।
म त यो कुनै ती चारैजनाको प्रधानमन्त्रीको नाम लिन मलाई मन पर्दैन। अब मैले लिनै पर्ने बाध्यता आयो भने केपी ओली, माधव कुमार नेपाल र शेरबहादुर देउवाभन्दा प्रचण्डलाई मैले छान्नुपर्छ। अहिले उनको भूमिका जे जस्तो सुकै रहे पनि अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई यहाँसम्म ल्याउने भूमिका चाहिँ उहाँको छ। त्यसले
डाइनामिक पनि रहेको, डाइनामिक मान्छे पनि भन्छ होइन।
डाइनामिक पनि हो। त्यसले गर्दाखेरि उहाँलाई नै मैले छान्नुपर्छ,
भनेपछि चारजना मध्ये प्रचण्डलाई छान्नुहुन्छ।
प्रचण्ड। हजुर।
केपी शर्मा ओलीकै अगाडि हुनुहुन्थ्यो, उहाँलाई पनि ठिक लागेन, तपाईँ मन परेन।
केपीजी त यो त तपाईँको उहाँको चाहिँ चरित्र र उहाँको चाहिँ कार्यशैली हेर्दा त उहाँ पहिलो कुरो त तपाईँलाई भन्नै पर्दाखेरि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रधानमन्त्री बन्न लायकै मान्छे होइन। किनभने जतिखेर 62-63 को आन्दोलन भइराखेको थियो त्यतिखेर चाहिँ गणतन्त्रको कुराहरू उठाइराखेको बेलामा उहाँको स्पष्ट चाहिँ के थियो भने उहाँ राजावादी हुनुहुन्थ्यो कि नेपालमा गणतन्त्र ल्याउनु र बैलगाडा चढेर अमेरिका पुग्नु उस्तै हो भनेर उहाँको त्यतिखेरको उद्गार आएको छ। त्यसले गर्दाखेरि उहाँ पछि मुलुकमा देशमा चाहिँ लोकतान्त्रिक गणतन्त्र आयो, त्यसपछि उहाँले त प्रशस्तै अवसरहरू पाउनुभयो, प्रचण्डजीले दिनु पनि भयो। तर वास्तवमा उहाँ अझै पनि धर्मनिरपेक्षको सवालमा क्लियर हुनुहुन्न,
के छ सन्देश आज?
लोकतान्त्रिक गणतन्त्रको बारेमा क्लियर हुनुहुन्न। मेरो बुझाइ उहाँको।
आज प्रधानमन्त्री हुनुहुन्छ, के भन्नु चाहनुहुन्छ उहाँलाई? के छ सन्देश, सुझाव के छ,
उहाँ सच्चिनुपर्छ, उहाँ सच्चिनुपर्छ।
के कुरामा?
उहाँ चाहिँ देश र जनताको लागि उहाँलाई जे आरोप लागेको छ, हिजो महाकाली सन्धि गर्दाखेरि राष्ट्रघाती सन्धि भएको छ, उहाँले चाहिँ वर्षमा 20 अर्ब भारतले हामीलाई दिन्छ महाकाली सन्धि भयो भने अब नेपालमा चाहिँ पूर्वबाट मात्र होइन पश्चिमबाट पनि सूर्य उदाउँछ भन्नुभएको छ। त्यो 20 अरब पैसा यहाँ जनतालाई बुझाउनु पर्छ। त्यो गिरिबन्धु टी स्टेटको 10,000 करोड बराबर उहाँले जो घोटाला गर्नुभएको छ त्यो जनतामा बुझाउनु पर्छ होइन। त्यस्तै गरेर धेरै काण्डै काण्डहरू छन्। उहाँले जलहरी काण्डमा उहाँ मुछिनु भएको छ, पशुपतिको सुनको जलहरी काण्डमा, त्यो उहाँले चाहिँ जनतालाई चाहिँ स्पष्ट रूपमा भन्नुपर्छ। त्यस्तै अब उहाँको यहाँ त भनेरै साध्य छैन कति हो कति काण्ड, त्यसले गर्दाखेरि उहाँ देश र जनताको लागि उपयुक्त र देश र जनताको लागि गर्ने कुनै त्यस्तो चाहिँ राजनेता मलाई लाग्दैन।
ठिक छ, हामी अर्को प्रसङ्गमा जाउँ र अर्को प्रसङ्गमा हुनुहुन्छ अब प्रचण्ड र केपी ओलीमा त केपी ओलीजीलाई सन्देश, उहाँ प्रचण्डजीलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँ प्रचण्डजीको पनि सरकार ढल्नुमा त्यतिकै त ढलेन होला, उहाँलाई के छ सल्लाह सुझावहरू?
प्रचण्ड मैले कहिलेकाहीँ फेसबुक स्ट्याटसमा पनि लेख्ने गरेको छु। उहाँ डाइनामिक त डाइनामिक, तर आफ्नो एजेन्डालाई भुलेर कता कता अल्मलिनुहुन्छ। उहाँले जुन एउटा पहिचानको आन्दोलनलाई उठाएर यहाँसम्म ल्याउनु भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने यहाँ जहाँसम्म योगदान थियो, अहिले उहाँले चाहिँ आफ्नो पार्टी पनि त्यही कारणले कमजोर हुँदै गयो।
हजुर,
पहिचानको आन्दोलन जो चाहिँ आदिवासी जनजातिले बढी मात्रामा चाहिँ एकल जातीय नस्लीय चिन्तनको विरुद्ध उहाँलाई सहयोग गरेका थियो, त्यसले गर्दाखेरि उहाँले फेरि पनि सुरुवातमा जुन एउटा नीति सिद्धान्तको पृष्ठभूमिबाट उठ्नु भएको थियो त्यो कुरालाई फेरि उहाँले मिलाएर जानुपर्छ। उहाँको पार्टी अझै बन्ने सम्भावना छ होइन। अब हिजो म उठिरहँदाखेरि होइन त्यत्रो चाहिँ हिजो एमालेसँग चाहिँ विरुद्धमा रहेर एक अर्कामा चाहिँ कटाक्ष गरागर गरेर बसेका केपी ओली र प्रचण्ड सुहाङजीलाई घाममा भोट दिएर मलाई हराउने काम गर्नुभयो, त्यो चाहिँ उहाँलाई त्यो एकदम राजनैतिक नैतिकताभन्दा बाहिर गएको जस्तो मलाई लाग्छ। तर उहाँ सच्चिनुपर्छ र उहाँ सच्चिनु भयो भने अझै पनि उहाँको पार्टी बन्न सक्ने सम्भावना चाहिँ प्रबल छ। होइन भने 84को चुनावमा उहाँ चाहिँ एक्लै अब चुनाव नलडे पनि हुन्छ, त्यो स्थिति देखिन्छ।
ठिक छ, हामी अर्को प्रसङ्गमा जाउँ र यति बेला अर्को प्रसङ्गमा हुनुहुन्छ दुर्गा प्रसाई। आज देशैभरि एउटा अभियान चलिरहेछ त दुर्गा प्रसाईको, मिडियामा पनि त्यतिकै आइरहेको छ, उहाँलाई कस्तो रूपमा लिनुहुन्छ?
दुर्गाजी त्यति राम्रो हाम्रो चाहिँ भौतिक रूपमा एकपटक कुनै ठाउँमा हाम्रो भेटघाट भएको थियो, फोन पनि एकपटक मलाई गर्नुभएको थियो। त्यति राम्रो उहाँसँग चाहिँ मेरो छैन, तर पनि उहाँको चाहिँ यो विभिन्न सामाजिक सञ्जालबाट मिडियाहरूबाट हेर्दाखेरि कतिपय कुराहरू चाहिँ उहाँले राम्रै कुरा उठाउनु भएको छ। जस्तो मुलुकमा ककलले कति कति भ्रष्टाचार गरेका छन्, अब त्यो उहाँले चाहिँ नि एकिन तोकेरै भन्नुभएको छ होइन, प्रचण्डले यो यति भ्रष्टाचार गरे, फलाना नेताले यति भ्रष्टाचार गरे, फलाना नेताले यति भ्रष्टाचार गरे, यो यसरी सिद्ध्याउँदैछन्, सिद्धिँदैछ मुलुक भन्ने। अनि अर्को कुरा यो सहकारी अथवा यो वित्तीय संस्थाहरूबाट चाहिँ जनता पीडित भएको बारेमा त्यो पनि राम्रै कुरा उठाउनु भएको छ। त्यो चाहिँ उहाँको सकारात्मक पक्ष हो। उहाँ निडर हुनुहुन्छ अनि स्पष्ट वक्ता हुनुहुन्छ, त्यसलाई चाहिँ म उहाँको सम्मान गर्छु।
ठिक छ, हामी अर्को प्रसङ्गमा जाउँ र अर्को प्रसङ्गमा हुनुहुन्छ हामीसँग रवि लामिछानेज्यू, पूर्व गृहमन्त्री। आज उहाँको गृहमन्त्री पनि खुस्किसकेको छ, उहाँलाई के छ सुझाव, के छ, के भन्न चाहनुहुन्छ? फाइल खोलौँ खोलौँ मात्र चाहिँ भन्नुहुन्थ्यो, उहाँलाई के परिवेशमा कसैले उहाँलाई चाहिँ त्यस्तो रोकछेप गरेको हो अथवा के हो, के भन्न चाहनुहुन्छ सुझाव?
होइन, रवि लामिछानेजी सुरुमा मैले मेरो रिडिङमा अलिकति खराबै हो कि भन्ने मलाई लाग्थ्यो, तर बिचमा आएर यो सरकार ढल्नुको कारणमा मुख्य कारण चाहिँ उहाँ नै पनि हो। किनभने उहाँले फाइलहरू खोल्दै जानुभयो होइन, विशेष गरेर गिरिबन्धु टी स्टेटको कुरा भयो, बाँसबारी छाला जुत्ताको कारखानाहरू कसरी चाहिँ त्यहाँ भ्रष्टाचार गरिएको रहेछ भन्ने उहाँ आएपछि थाहा भयो, गिरिबन्धु टी स्टेटको पनि थाहा भयो।
अहिले
त्यसपछि आएर यो भुटानी नक्कली भुटानी शरणार्थी काण्ड पनि उहाँकै कारणले भएको हो। त्यसले गर्दाखेरि उहाँले आफू पदमा रहन्जेलसम्म राम्रै काम गर्नुभएको छ। उहाँ आफू पनि सहकारीसँग चाहिँ अब आरोप लगाइएको छ, तर उहाँ चाहिँ एकदमै निडरताका साथ प्रमाण पुर्याउनुहोस्, मलाई थुन्नुपर्छ भने पनि मलाई थुन्नुहोस्, तर प्रमाण पुर्याएर थुन्नुहोस् भनेर उहाँले एकदमै निडरका साथ भन्नुभएको छ। मेरो विचारमा केही हदसम्म रवि लामिछाने यो देशको लागि आवश्यक मान्छे हुन्।
आवश्यक मान्छे हुन्। ठिक छ, हामी अर्को प्रसङ्गमा जाउँ र अर्को प्रसङ्गमा हुनुहुन्छ पहिचानवादी योद्धा हुनुहुन्छ कुमारजी होइन? उहाँलाई त मजाले चिन्नुहुन्छ होला होइन? उहाँले पनि जनतालाई धेरै अल्मलायो भन्ने खालको आरोप त आइ नै रहन्छ। के भन्न चाहनुहुन्छ उहाँलाई आज? कस्तो हो मान्छे उहाँ?
कुमारजी अब एउटा सशक्त युवा पहिचानवादी नेता हुन्। सानै उमेरदेखि नेपाली राजनीतिमा रहेर लिम्बुवानको राजनीति गर्नुभयो। उहाँको सबै कुरा ठिक छ, तर उहाँलाई मेरो सुझाव चाहिँ के छ भने अब उहाँले चाहिँ लिम्बुवान ठिक छ, तर पनि लिम्बुवानभन्दा अलिकति बाहिर एज ए होल कन्ट्रीको उहाँले चाहिँ अलिक छाती ठुलो बनाएर राजनीति गर्नुपर्छ।
लिम्बुवान लिम्बुवान मात्रै भनेर त साध्दैन होला, अब आन्दोलनले मुक्ति नपाउला, डेस्टिनेसन पोइन्टमा नजाला होइन? के छ भने
त्यही त 1000 वर्ष लडे पनि लिम्बुवानकै मात्रै कुरा उठाउनु भयो भने त्यो सम्भव हुँदैन होला।
त्यसमा सचिनु पर्यो।
भोलि लिम्बुवान एउटा प्रदेशभित्र लिम्बुवान स्वायत्त हुनसक्छ, जहाँ चाहिँ घना बस्ती छ। लिम्बुवान त त्यतिखेरको लिम्बुवान हो जहाँ त अन्य जातिको त्यहाँ के अरे अतिक्रमणै भएको थिएन नि त। 9 जिल्लाको कुरा छ नि, त्यसले गर्दाखेरि अहिले 9 जिल्ला सबै लिम्बुवान हुनसक्छ भन्ने पनि त्यो आधारहरू नहुन सक्छ, किनभने झापा मोरङ सुनसरीमा लिम्बुहरूको सङ्ख्या कति छ होइन। त्यसले गर्दाखेरि लिम्बुवान खुम्चिन सक्ला, यो कुरा उहाँले बुझिहाल्नु भएको छ। तर लिम्बुवानै प्रदेश हुनुपर्ने कुरा अब त्यो चाहिँ अब 14 जिल्लाले गर्दाखेरि त्यसले अलिक कति अप्ठ्यारो पार्यो। यहाँ 9 जिल्ला मात्रै भएको भए त्यो सहज हुन्थ्यो लिम्बुवान प्रदेश, लिम्बुवान अथवा बहुपहिचानको आधारमा लिम्बुवानसँग के अरू जोडिन्थ्यो होला। तर अब उहाँले चाहिँ लिम्बुवान ठिक छ, यसको अर्थ चाहिँ लिम्बुवान हुनु हुँदैन भन्ने होइन, तर उहाँले चाहिँ एउटा राष्ट्रिय स्तरको एउटा पार्टी हाँक्ने क्षमता पनि छ। त्यस हिसाब किताबमा उहाँ चाहिँ अलिकति ब्रोड विचार लिएर अगाडि बढ्नुपर्छ। त्यसो भयो भने उहाँको चाहिँ नि राम्रो छ। अनि सानोतिनो स्वार्थमा उहाँ चाहिँ अब त्यहाँ सानोतिनो स्वार्थमा उहाँ चाहिँ अल्मलिनु भएन।
ठिक छ, ठिक छ, अर्को प्रसङ्गमा जाउँ र अर्को प्रसङ्गमा हुनुहुन्छ र उहाँ पनि हुनुहुन्छ पहिचानवादी योद्धा प्रेमदीप लिम्बूजी हुनुहुन्छ। आज उहाँको पनि अभियान चलिरहेको छ होइन? उहाँको काम, उहाँलाई के भन्न चाहनुहुन्छ, उहाँ कस्तो मान्छे हो, के भन्न चाहनुहुन्छ?
प्रेमदीप भाइ त अब उहाँ त भाइ नै हुन् होइन। उहाँलाई त मैले उहाँको हितको लागि मैले धेरै कुरा गरेँ। उहाँ त एउटा पढालेखाको मान्छे, राजनीति पनि बुझेको मान्छे। तर मैले उहाँलाई के भने भने तपाईँ यसरी नजानुहोस्, तपाईँको महत्त्वाकाङ्क्षा ठिक छैन। भोलिको दिनमा तपाईँ नै हो यो देशमा राजनीति गर्ने, यो मुलुकको लागि एउटा समृद्धि विकास के के हो त्यो सबै कुरा गर्ने तपाईँ नै हो। त्यसले गर्दाखेरि हामी मिलेर जानुपर्छ भनेको हो। उहाँले चाहिँ उहाँको चुनावी चाहिँ जुन अभियान थियो, उहाँको चुनावी अभियानमा उहाँले भोट माग्नुभन्दा पनि डकेन्द्र सिङ थेगिमकै बढी मात्रामा विरोध गरेर नाना भाँतीका चाहिँ आरोप प्रत्यारोपहरू बोकेर हिँड्नुभयो। त्यो चाहिँ मलाई साह्रै दुःख लागेको छ। तर पनि मैले नमिठो तालले गर्नुभयो।
ए भनेपछि उहाँले विरोध पनि नमिठो तालले गर्नुभयो, हार पनि त नमिठो हार्नुभयो नि।
त्यही त 104 मत ल्याउनु भयो। कतिपय वडाहरूबाट त उहाँ त शून्य नै छ नि त। अब माङ्सेबुङमा गएर त्यत्रो त्यहाँ बास बसी बसी गर्नुभयो, 3 मत ल्याउनु भएको छ होइन, 3 मत 4 मत कति ल्याउनु भएको छ। त्यसो हुनाले उहाँ पनि सचिनुपर्छ कि उहाँलाई मैले माया नगरेको होइन, मैले बोलाइ बोलाइ माया गरेको हो। तर आफू फेरि स्वतन्त्र भन्यो, पहिचानवादी हुँ भन्यो, तर फेरि जनमत पार्टीको चिन्ह लिएर उहाँ लड्नुभयो, त्यो पनि उहाँको गलत थियो।
तर अस्ति के भन्दै हुनुहुन्थ्यो भने मैले स्वत चुनाव लडेँ त मैले जतिसुकै मत आओस् आफ्नो भूमिको लागि किराँत लिम्बुवान प्रदेश नामाकरण गर्नु हुनु पर्यो भनेर मैले यो विषयमा लडेँ भन्ने खालको उहाँको कुरो पनि आइरहेको थियो। जति भोट आए पनि उहाँको जित्ने भन्ने खालको उहाँले आफ्नो।
त्यो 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 गलत हो। उहाँले किराँत लिम्बुवानको लागि त्यो लड्नु भएको होइन, बरु किराँत लिम्बुवान अथवा यहाँ चाहिँ पहिचानको आधारमा पुनर्नामाङ्कन हुनुपर्छ भन्नेको विरुद्धमा चाहिँ उहाँ आउनुभयो। उहाँको क्रियाकलापले त्यो देखियो,
अस्ति भर्खरको चुनावको क्रियाकलापले देखियो।
त्यो त्यस्तो देखियो। उहाँ चाहिँ स्पष्ट रूपमा जो चाहिँ 41 घटकको साझा उम्मेदवार भएर मलाई अगाडि सारियो, त्यो सिङ्गो 41 घटक अथवा पहिचानको आन्दोलनको विरुद्धमा उहाँ आउनुभयो र उहाँ चाहिँ कसैबाट, कसैको घुसपैठबाट र कसैको चाहिँ झोला बोकेर आउनुभयो। त स्पष्टै छ नि झोला त कसको बोक्नुभयो, त्यो हामीले बुझेकै हो, जानेकै हो होइन। उहाँको आफ्नै किसिमको चाहिँ अब राजनीतिक कार्यदिशाहरू छ, आफ्नै विचार छ होइन। त्यसो हुनाले किराँत लिम्बुवानको लागि उहाँ लड्नु भयो होइन। त्यो चाहिँ स्पष्ट रूपमा डकेन्द्र सिङ थेगिमलाई हराउ अभियानमा लाग्नु भएको
भनेपछि उहाँको कारणले पनि तपाईँलाई हारमा के अरे जितको लागि हार बनाउने धेरै कुराहरू निस्क्यो।
निस्कियो। उहाँले त्यो काम गर्नुभयो।
के भन्नुहुन्छ, उहाँ त एउटा पहिचानवादी युवा नेताकै रूपमा चिरपरिचित हुनुहुन्छ, उहाँले सच्चिनुपर्ने कुरा के छ?
उहाँ सचिनुपर्छ, ओभर एम्बिसियस हुनु भएन होइन, अति महत्त्वाकाङ्क्षी हुनु भएन। समय आउँछ, बिस्तारै जानुपर्छ, भाइलाई मात्रै
उहाँको पहिचानको नेतृत्व गरेर हाँक्न सक्ने नेता चाहिँ हो कि होइन उहाँ?
उहाँको अहिलेसम्मको क्रियाकलापहरू हेर्दा र उहाँको त्यो फ्लेक्सिबिलिटी हेर्दाखेरि त उहाँले सक्नुहुन्न। किनभने जुनसुकै अवस्थामा पनि महान मान्छेको विचार स्थिर रहन्छ, कहिले ऊ डगमगाउँदैन, आफ्नो विचार लिएर हिँडेको छ हिँडेको छ, एकदम अस्थिर।
भनेपछि उहाँ अस्थिर रहनुभयो।
कहिले तपाईँको जनमत पार्टीबाट, कहिले किराँत लिम्बुवानमा हुनुहुन्छ, कहिले दुर्गा प्रसाईसँग, कहिले चाहिँ अब राजा चाहिन्छ भने जस्तै पनि गरेको देखिन्छ होइन। अनि कहिले चाहिँ तपाईँको लोकतान्त्रिक समाजवादी पार्टीमा पनि उहाँ आबद्ध। त्यसरी त मिलेन नि त, त्यो त राम्रो भएन त। एकपटक प्रधानमन्त्री भइसक्नु भएका बाबुराम भट्टराईजी समेत उहाँ अहिले चाहिँ उहाँको त्यो बार बार चाहिँ पार्टी फेर्नाले चाहिँ उहाँको चाहिँ अब त्यति राम्रो अब छवि देखिएको छैन। अब उहाँ त कुनै बेला न एउटा गाउँपालिका जितेका हुन्, न वडा जितेर आएका हुन् होइन। उहाँ त एकदम केटाकेटी मान्छे हो। उहाँलाई त्यही म सुझाव दिन्छु, तपाईँ सोचिनुहोस्, भोलि यो देशको नेतृत्व तपाईँ जस्ता युवाहरूले नै चाहिन्छ र तपाईँले गर्नुपर्छ। तर तपाईँ ओभर फ्लेक्सिबिलिटी र ओभर एम्बिसियस नहुनुहोस्, म उहाँलाई त्यही सुझाव दिन्छु। र आफ्नो आफ्नो चाहिँ सिनियरहरूलाई सम्मान गर्न सिक्नुहोस्,
ठिक छ, त्यो भन्न चाहनुहुन्छ।
त्यो भन्न चाहन्छु।
ठिक छ, हामी अर्को प्रसङ्गमा छौँ र अर्को प्रसङ्गमा रहेको छ यो बालेनजीको एउटा फोटो तस्बिर चाहिँ बाहिरिएको छ, जुन चाहिँ पुतला जलाएको टाइपको यो फोटो सामाजिक सञ्जालमा आएको छ। यसलाई तपाईँले ख्याल गर्नुभएको छ कि छैन?
अघि नै पो मैले सञ्जालमा हेरेको थिएँ, मेरो जलाउने त पुत्ला त हो नि, तर मेरो भुत्ला पनि तिमीहरूले भेट्दैनौ भनेर भनेको देखेको थिएँ मैले होइन। अरू पो के पो गर्न सक्छौ र भनेर त्यहाँ लेखेको देखेँ। उहाँको फ्यानहरूले लेख्या हो कि उहाँ आफैले लेख्या, त्यति राम्रो ख्याल गरिनँ। र वास्तवमा बालेन जस्तो एउटा साहसिक व्यक्तित्व जसले देशको लागि गरेको छ, जसले भ्रष्टाचारको भय भन्ने नै उनीसँग छैन, एउटा सम्पन्न वर्गबाट पनि आएको मान्छे है, यस्तो मान्छेलाई असफल बनाउने दुष्प्रयास गर्नु चाहिँ यो देशकै दुर्भाग्य हो। किनभने बालेनले जस्तो एउटा साहसिक ढङ्गले चाहिँ काठमाडौँ जो नेतृत्व गर्नुभएको छ महानगरपालिका, कसैले पनि गर्न सकेका छैन। त्यस्तो बाटोघाटो निर्माणहरू, त्यो लुकाइएका नदीहरू चाहिँ अब देखाउने कामहरू गर्नुभएको छ होइन। विकास निर्माणहरू चाहिँ एकदमै राम्रो ढङ्गले गरिरहनु भएको छ। यो कुरा चाहिँ मैले चाहिँ भन्ने हो भने म कुनै एउटा पार्टीको ठुलो नेता यदि भइदिएको भए उहाँलाई म सल्युट गर्थेँ बरु, स्याबास युवाहरूले यसरी काम गर्नुपर्छ भनेर सल्युट गर्नुपर्ने काम गर्नुभएको छ।
बालेनजीलाई।
तर त्यसको विपरीतमा चाहिँ उहाँको खुट्टा तान्ने, त्यो न्यु रोडमा बनाउँदै गरेको चाहिँ तपाईँको जो बाटोको न्युङमा चाहिँ नि आक्रामक ढङ्गले उनीप्रति प्रस्तुति हुने, त्यो त राम्रो भएन नि त होइन।
हो, ठिक छ, हामी अर्को प्रसङ्गमा छौँ र यति बेला अर्को प्रसङ्गमा हुनुहुन्छ हर्क साम्पाङजी र सञ्जिता धमाल।
त्यस्तो
अहिले चाहिँ सामाजिक सञ्जाल निकै नै तातिएको छ। अब हजुर पनि एउटा इङ्ग्लिस एउटा शिक्षक, त्यही पनि हजुर इङ्ग्लिस विषय हेर्नुहुन्थ्यो होइन, यो I have a many proof भन्ने विषय पनि निकै सामाजिक सञ्जालमा आयो होइन। अब यो थोरै यता पनि हेरिदिनु होला, यो I have a many proof, ठ्याक्कै दर्शकलाई भनिदिनु, यो मिल्दो छन् अथवा छैनन्?
अनि वाक्य रचना त बेठिक हो ग्रामेटिकल्ली होइन, तर त्योभन्दा पनि नि सञ्जिता बहिनीको एउटा पत्रकार पनि हुन् भन्ने मैले बुझ्छु होइन, बुझेको छु। एउटा पत्रकारले निभाउने भूमिका ठिक छ, उहाँले अब के के काम कहाँ कहाँ चाहिँ गलत भएको छ त्यो हेर्नुपर्छ जसैले पनि। तर उहाँको बालेन सरी हर्क साङपाङको अफिस टाइममा कार्यकक्षमा गएर जुन किसिमको हरकत बहिनीले गर्नुभयो नि, त्यो गलत हरकत भएको छ, गलत भएको छ होइन।
गलतै हो,
अब उहाँले बहिनीले मैले अलिकति त्यो भिडियो हेर्दाखेरि चाहिँ कतिपय चाहिँ पहाडका महिलाहरू चाहिँ आएर यहाँ वेश्यावृत्ति गरेर चाहिँ के अरे आफ्नो जीवन निर्वाह गर्छन्, गुजारा गर्छन् भन्ने प्रसङ्गहरू पनि त्यहाँ आएको छ होइन। अर्को कुरा, नागरिकता बनाउने काममा जनप्रतिनिधिहरूले घुस खाएका छन् भन्ने कुरा उठाउनु भएको छ। त हर्कजीले के भन्नुभयो भने घुस खाएको छन् भने प्रमाण ल्याऊ त भनेर भन्ने क्रममा त I have a many proof भनेर उहाँ जानुभयो। उहाँ जाँदा पनि कसरी भने मैले त्यो भिडियो हेर्दा त कतै उहाँ मादक पदार्थको सेवन गरेर प्रवेश गर्नुभयो कि, तर एउटा महिलाले त्यसो त गर्नु नपर्ने भन्ने लाग्यो। तर अहिले स्पष्ट रूपमा बुझ्दाखेरि जसरी बालेन स्वतन्त्रहरूले देशको लागि राम्रो काम गरिराखेका छन्, आफ्नो क्षेत्र, आफ्नो नगरपालिकाहरू होइन, महानगरपालिका, उपमहानगरपालिका, उहाँलाई खुइल्याएर आफ्नो पार्टी स्थापित गर्ने हिसाबमा बालेनलाई जसरी खुइल्याउने, बालेनको चाहिँ खुट्टा तान्ने जसरी भएको छ, हर्क साङपाङलाई पनि पार्टीहरू लागेर त्यसरी गरिएको छ। र यो बहिनी कुनै न कुनै पार्टीहरूबाट परिचालित हुन्,
त्यही भन्नुहुन्छ।
मलाई चाहिँ त्यस्तै लाग्छ र हुन्, किनभने उनको चरित्रबाट त्यो बुझिन्छ। र अर्को कुरा यसमा के पनि छ भने किन पनि उनी परिचालित हुन् भने हर्क साङपाङले यसरी चाहिँ एउटा अनैतिक गतिविधि गर्नेलाई केही न केही कारबाही गर्नुपर्छ।
अब ठ्याक्कै त्यो
ल ठिक छ, मेरो म आफै अथवा जनप्रतिनिधिले हामीले चाहिँ घुस लिएका छौँ भने हामीलाई पक्रिनु, नभए त्यो अनावश्यक आरोप लगाउनेलाई चाहिँ कारवाही गर्नु भन्ने त उनको स्पष्ट माग थियो नि। तर अनि त्यो महिला दिदीबहिनीहरू ऊ आफू महिला भएर महिला दिदीबहिनीको चरित्र हत्या गर्यो नि त। त्यो चरित्र हत्या गरे बापत ती महिला दिदीबहिनीले पनि धरानमा एउटा नारा जुलुस लगाए। त्यतिखेर सरकारको ध्यान पुग्नुपर्छ कि पर्दैन? त्यहाँ त अब त्यहाँ दङ्गा हुँदैछ, त्यहाँ अशान्ति धरानमा हुँदैछ भन्ने कुरा त सरकारले, पार्टीले, अहिलेको जो अहिले नेतृत्वमा पुगेको छ सरकार, सङ्घमा, प्रदेशमा, तिनीहरूले हेर्नुपर्छ नि। त्यसो हुनाले यो चाहिँ बिल्कुल हर्क साङपाङलाई अन्याय भएको छ भन्ने मलाई लाग्छ।
ठिक छ दर्शक, यति बेला हामी सिधा सवालको जवाफ कार्यक्रममा छौँ र हामीसँग हुनुहुन्छ पहिचानवादी नेता डकेन्द्र सिङ थेगिमज्यू र हामी अन्त्यमा छौँ यति बेला र सारा पहिचानवादी योद्धाहरू सँगसँगै देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई अन्त्यमा छौँ हामी, के भन्न चाहनुहुन्छ?
अब हामीले पहिचानको आन्दोलन जतिखेर हामी गरिराखेका थियौँ र 2079 साल चैत 5 गते म फ्रन्टलाइनमै थिएँ। त्यो फ्रन्टलाइनमा मैले देख्दा देख्दै एकजना योद्धा भाइ लाजिहाङको चाहिँ टाउकोमाथि क्रूर त्यहाँ चाहिँ डन्ठा प्रहार भयो र मैले देख्दा देख्दै त्यो चाहिँ त्यो यो चाहिँ टाउको उहाँले यसरी समातेर सम्हालिराख्नु भएको थियो। तर त्यति धेरै होइन होला जस्तो लाग्यो, तर निकै धेरै नै भित्री रूपमा असर पर्ने गरी उहाँ चाहिँ प्रहार भएछ। निर्मम चाहिँ प्रहारले गर्दाखेरि उहाँको चाहिँ देहावसान भयो। उहाँले शहादत प्राप्त गर्नुभयो। उहाँप्रति म अत्यन्तै श्रद्धापूर्वक सम्मान व्यक्त गर्दछु। र यो दमकमा पनि मैले ठ्याक्कै मिति बिर्सेँ, यो चाहिँ राँके जुलुसको क्रममा केन्द्रीय नेता म नै थिएँ। जुन बेला चाहिँ राँके जुलुस भएको थियो, त्यो राँके जुलुसको क्रममा गजेन्द्र फागो भाइलाई प्रहरीद्वारा गोली लगाइयो र उहाँलाई चाहिँ एउटा नवयुवालाई आजीवन अपाङ्ग बनाइयो। उहाँप्रति पनि म हार्दिक श्रद्धा, उहाँलाई सम्मान व्यक्त गर्दछु र उहाँको चाहिँ सुस्वास्थ्यको कामना गर्दछु। र अबको दिनमा अब सम्पूर्ण संसारभरिका पहिचानवादीहरूले आफ्नो सभ्यता, पुर्खाको सभ्यता, पहिचान भनेको पुर्खाको सभ्यता दिन प्रतिदिन यो एकल जातीय एकात्मवादी साथीहरूले जो नामेट गर्ने प्रयास गरिराखेको छ त्यसको विरुद्धमा आफ्नो सभ्यता, आफ्नो धर्म, संस्कृति, संस्कार जो चाहिँ पहिचान र अस्तित्वसँग सम्बन्धित छ त्यो कुरालाई जगाउनको निम्ति तपाईँ हामी लाग्नुपर्छ। अब विदेश जाने होइन, विदेश जाने होइन। हामी धेरै जस्तो सक्षम युवाहरू विदेश पठाइएको छ। यसमा पनि हिजो गोर्खा भर्तीदेखि लिएर अहिलेसम्ममा पनि एकदमै सक्षम युवाहरू विदेश गएका छन्। त्यो विदेशबाट पठाइएको रेमिटेन्स हाम्रो मुलुकको स्थायी समृद्धि होइन। त्यो तपाईँहरू जहिलेसम्म विदेश र आफू सक्षम हुनुहुन्छ, शारीरिक रूपमा सक्षम हुन्जेलसम्म मात्रै हो। तपाईँ वृद्ध भएपछि तपाईँलाई विदेशले काम दिँदैन। तर अहिले तपाईँ देशभित्र बस्नुहोला, देशभित्र रहेर अहिले हाम्रो पहिचानको मुद्दालाई उजागर गर्दै यसमा लड्नुहोला र देशमा आमूल परिवर्तन ल्याउनुपर्छ। आदिवासी लगायत सम्पूर्ण नेपालमा बसोबास गर्ने जात जातिहरूको मैत्री हुने किसिमको संविधान बन्न किसिमको एउटा वातावरण गर्न तयार गरौँ र हामीले त दुःख पायौँ पायौँ, तपाईँहरूले चाहिँ दुःख नपाउनु र हाम्रै पालामा चाहिँ यो चाहिँ एउटा समतामूलक न्यायमूलक समाज निर्माण हुने किसिमको एउटा राष्ट्रिय राजनीति एउटा निर्माण गरौँ। त्यसले गर्दाखेरि भोलि तपाईँ हामी सबैको सम्मान होस्, तपाईँ हामी सबैको एउटा पहिचान बच्न सकोस्। होइन भने भोलि तपाईँ हामी सिद्धिन्छौँ। आफ्नो पहिचान सिद्धियो भने त्यो कुनै तपाईँले कमाएको सम्पत्ति, तपाईँले कमाएको नगद, तपाईँले चाहिँ उहाँ विदेशबाट कमाएर ल्याएको त्यो बिल्डिङको कुनै पनि अर्थ हुँदैन। तपाईँको पहिचान र अस्तित्व नै गुम्छ भने त्यसले गर्दाखेरि त्यस कुरालाई पनि ध्यान दिउँ। होइन तपाईँ अहिले तत्काल आउनुहुन्न भने हामी आन्दोलन गरिराखेका छौँ। हामी आन्दोलन गरिराखेको बेलामा तपाईँले आर्थिक रूपमा हामीलाई सहयोग गर्नुहोस्। हिजो पनि तपाईँले गर्नुभएकै छ विदेशमा बसेर, अहिले पनि गर्नुहोस्। र यो हामी अब फेरि हामी सशक्त रूपमा आन्दोलन गर्छौँ। सशक्त रूपमा 84को चुनावमा पनि अब एउटा सशक्त एउटा राजनीतिक शक्ति निर्माण गरेर हामी अगाडि बढ्छौँ। यही चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ। देश विदेशमा रहनुभएका युवाहरूलाई म त्यही कुरा आह्वान गर्छु।
हस्, समय र संवादको लागि धेरैभन्दा धेरै धन्यवाद डकेन्द्र सिङ थेगिमजी। फेरि पनि भेटौँला।
हवस् हवस्, धन्यवाद।